सो गाइज, हामी चाहिँ अब यहाँ घरबाट निस्किसकेको होइन, अब म त्यही मामाहरूकोतिर जानुपर्ने हुन्छ। सो यो एसीको झिकेर अर्को हाल्नुपर्ने छ, टायर पनि फेर्ने बेला भइरहेछ। यो एसीको झिकेर ओभर भइरहेछ। कहाँ त्यहीँ बस्ने? यस्तो छ कावाको हालत। मेरो नि स्टार्ट भइसक्यो गाइज। कस्तो आइरहेछ मैले यो चेक मात्रै गरेको होइन, कस्तो भइरहेछ, कस्तो आइरहेछ क्वालिटीहरू, भोइस कस्तो आइरहेछ सुन्नुभएको छैन, भोइसहरू के कस्तो आइरहेछ मलाई थाहा नै छैन यार। यो मैले फर्स्ट टाइम गरेको हो नि त यहाँ। धेरै महिनापछि मैले भ्लग गर्दैछु होइन, फेरि सुरु गर्दैछु। अब तपाईँहरूलाई के कसो लाग्छ होइन। गाडी फेरि यस्तो आउँछ नि ओ माइलो, के गरेको केटाहरू के गर्छ गर्छ यार। म त क्वालिटी के कसो छ होइन मलाई त थाहा छैन। अब म योबाट त फर्स्ट टाइम गरेको होइन। म यहाँ टायर पङ्चर भएर पड्केर गाडीको, कुन गाडीको हाम्रो भाइ घर लागिसक्यो। एसीकोमा त ओभरै लाउड आउँछ। मेरो त्यो एक्रापोविक M1 भन्ने छ, त्यो हाल्नुपर्ने छ। अब त्यो हाल्छु अहिले गएर। हिजो एकछिन यसो चलबल हान्नलाई मात्रै हालेको थिएँ मैले यो एक्जस्ट, अब यो फुकालिदिइहाल्छु फेरि। कत्रो साउन्ड आउँछ नि।
लुगाहरू धुनु बोकेर आएको छु म त मामाहरूकोतिर होइन, पिएसको घरमा धारा छ नि त, धारामा यसो त्यो लुगाहरू पेन्टहरू छ ड्रेसहरू। म त्यो धारामा म खाना पनि यतै खान्छु क्या यिनीहरूको घरमा, मामाहरूको। म एक्लै छु घरमा, त्यही भएर त्यो। जय श्रीराम, रक्षा गरून्। दादा र भाउजूसँग बजार जानुपर्छ होला हौ, यसो भ्लग बनाउँदै होइन, यसो हुन्छ नि त। घर त्यही हो मामाहरूको। अब यो एसी फेरेर अर्को हाल्नुपर्ने छ, लुगासुगा भिजाएर एक्जस्ट हाल्छु अर्को, अनि म तपाईँहरूलाई त्यसको नि साउन्ड सुनाउँछु के कसो हुन्छ, यसको मनपर्छ कि त्यसको मनपर्छ अनि भन्नु होला। अहिलेलाई यति नै ल। अब हामी त्यही बजार लाग्दैको, म त्यो साथी म त यसो भिडियो बनाउनुको लागि एक्जस्ट फेरिदिइसकेँ मैले, यसको चाहिँ बेस मात्र आउँछ क्या। जय श्रीराम, रक्षा गरून्। म यसो अल्छी लागेर घरमा अल्छी लागेर मात्र भिडियो बनाउनुको लागि हिँडेको, भ्लग बनाउनु बजार, नत्र भए नबनाउने। किन त्यत्तिकै बस्नु भनेर नि, बरु भिडियो सिडियो एउटा बनिन्छ नि त। ए दाइहरूलाई उता हाल्नु भन्नु पर्थ्यो, उता हाल्नु पर्थ्यो नि, दाइहरूकोमा तेल छैन नि त।
अनुहार देखाउनु हुँदैन क्या यस्तोमा, किनभने यहाँनिर उयो हुन्छ नि त, यो भनेको के पो भन्छ, यो यस्तो पब्लिकको अनुहारहरू देखाउनु हुँदैन। भर्खर यो म भनेको उयोमा छु नि त, के भन्छ मलाई भन्नै आएन हो, यो स्टार्टिङमा भर्खर उयोमा छु नि त म, नर्मली भर्खर स्टार्टिङ हुँदैछ नि त मेरो त जर्नीहरू, त्यही भएर मात्र मैले अनुहार नदेखाएको होइन। अनि सिसा लाएर हिँड्दै म त सिसा लगाइहालेँ, हेलमेटको सिसा लगाइदिइहालेँ क्या, गडाप्पै गडाप्पै लाउने, भिडियो बनाउँदै हिँड्ने, मान्छेले चिन्दैन भने सर भोलिपछि अब के कदमले चल्दै गइएछ भने होइन, त्यतिखेर हुन्छ नि त। अहिले त अलिक लाज लाग्छ क्या, अब भर्खर अब स्टार्टिङमा छु म, त्यही भएर। अब अरूहरूले त्यो अस्ति अस्ति के बोली नै अड्क्यो त, भिडियो नबनाएको थुप्रो झन्डै एक वर्षै भयो होला हौ मैले भिडियो नबनाएको यसरी बाइकमा, झन्डै 8-9 महिना एक वर्ष भयो होला। अब चाहिँ म भिडियो जहिले बनाएर हाल्ने कोसिस गर्छु होइन, तर तेलको भाउ पनि कत्रो बढाएको छ क्या रामेको नातिहरू नयाँ सरकारले यार। म त तेलको भाउ हामी जस्तो यो मिडल क्लास फ्यामिलीले चाहिँ तिर्न अलिक गाह्रो, भर्न अलिक गाह्रै हुन्छ क्या। 217.50 भनेको त यहाँ होइन त यार, कत्रो महँगो छ, अति छ, अति नै महँगो हो यो तेल चाहिँ होइन। मलाई त त्यसमा दुःख मन छ। अनि अब अरू त केही भन्दिनँ, तेल चाहिँ अब हामी जस्तोलाई त अलिक गाह्रै हुन्छ, नभए पहिले जति हुँदा चाहिँ अब 200-300को हाल्दा नि उयो हुन्थ्यो क्या, राम्रो हुन्थ्यो, तेल टन्नै आउँथ्यो। अहिले त 500को, अहिले त 500को हाल्दा त कति 2 लिटर पनि आउँछ कि आउँदैन। ए हामी त बजारमा आइसक्यौँ, भित्र छिरिसक्यौँ बजारमा। हाम्रो पारू भान्जा पनि छ यता, सानो मम्मी दादा भाउजू अनि म छु यता होइन। पुस्ने बेला भएछ।
अमृतभन्दा मिठो लाग्छ मधुरो त्यो बोली। हजुर सबैले सहयोग गरिदिनु होला।
म त उयो पनि छैन, म त त्यत्तिकै यो भ्लग बनाउनु मात्रै आएको हो क्या, न त नआउने पनि थिएँ। जाउँ न त यसो भ्लग बनाइदिउँ भनेर मात्र हो। अब खासै त्यस्तो त केही छैन। माछा नि कत्रो कत्रो छ त हौ। सिपी ओ कत्रो छ यार यो त, घोगिएको रहेछ।
माछा कस्तो कत्रो पानी खाँदैछ नि।
यो त मरेको हो कि क्या?
जिउँदैछ, धेर भयो क्या।
उलारी बजार शुक्रबार। ओ सबै लाग्यो।